नमस्कार दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जोड्छौँ। धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो कार्यक्रममा हामी म्याग्दीको खोप्राको यात्रामा निस्केका छौँ र यति बेला क्यामेरा पर्सन हुनुहुन्छ प्रताप बानिया। हाम्रो टोली यति बेला यात्रा सुरुवात गरेको छ। यो अन्नपूर्ण गाउँपालिकाको पाउदरको गाउँमा हिजो बेलुकी हामी यहाँ आएर बासा बस्यौँ। अब यहाँबाट अगाडि लाग्छौँ हामी खोप्रासम्म। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 को पाउदरबाट हामी खैरबरा मन्दिरको यात्रामा निस्केका छौँ। ठ्याक्कै यति बेला पाउदरको जुन समुद्री सतहको दूरी चाहिँ 2000 मिटर, अहिले यति बेला 2650 मिटरको दूरीमा छौँ हामी। लरेनी हामीसँग हुनुहुन्छ अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष दिव्या कुमारी तिलिजा पुन हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरेर अब यो रुट त हामी निस्कँदैछौँ, यहाँसम्म आउँदा त्यस्तो अप्ठ्यारो छैन, बस्न खानको लागि पनि छ। खास पालिकाले यो रुटलाई कसरी हेरेको छ यसको बारेमा जानकारी दिनुहोस् न।
हुन्छ, पालिकाले चाहिँ यो रुटलाई मात्रै भन्दा पनि समग्र पालिकाभित्रको यो पर्यटकीय क्षेत्रहरूको विकास गर्नको लागि, पर्यटन प्रवर्धन गर्नको लागि त्यहाँको भौतिक पूर्वाधारहरू निर्माणदेखि लिएर त्यसको प्रचार प्रसारको लागि काम गरिरहेको छ।
हजुर।
र यसकै लागि भनेर छुट्टै बजेट चाहिँ छुट्याएको छैन कि सबैको लागि भनेर, सबै हाम्रो पालिकाभित्रको पर्यटकीय क्षेत्रहरूको लागि भनेर हामीले बजेट छुट्याएर त्यसरी काम गर्ने गरेछौँ।
जस्तै हजुरको पालिका अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय क्षेत्रमध्ये कुन कुन मध्ये भनौँ न, यो कुन स्थानमा पर्छ? यो जुन खोप्रा हुँदै खयर जाने यो रुट कुन स्थानमा पर्छ? के छ?
यो रुट चाहिँ हाम्रो लगभग दोस्रो जस्तै हुन्छ। घोरेपानी चाहिँ अब अलरेडी इस्टाब्लिस भइसकेको के, त्यस्तो भएको हुनाले उसलाई हामीले धेरै हेरिराख्न पर्दैन होइन।
हजुर हजुर हजुर
त्यसपछिको हामीले प्रवर्धन गर्नुपर्ने भनेको चाहिँ फर्स्टमा यो अन्नपूर्ण बेस क्याम्प फर्स्ट, अनि त्यसपछि यो खोपरा अनि खयर भरानी लेक, अनि त्यसपछि मोहरे डाँडा, अनि त्यसपछि यता मुन्द्रा चढाउने डाँडा भुरुङको माथि उसमा छ होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तै दानाको माथि त्यो 22 धारा भएको के भन्छ अरे मतीचोर भन्नेहरू छ, रूप्से झरना छ होइन। अनि त्यसपछि नार्चेङ झरना भयो, लगायतको धेरै ठाउँहरू छन्। के अरे
जस्तै अब तपाईँहरू निर्वाचित भएर आइसके पछाडि अहिले निकै चर्चामा नर्थ अन्नपूर्ण होइन, हजुर के छ, कस्तो छ, त्यसको अवस्था के छ, त्यहाँ जाने पर्यटकको अवस्था के छ, कतिको पर्यटकहरू गएका छन् यसपालि?
त्यहाँ एकदमै पर्यटकहरू बढिरहेको छ, एकदमै बढिरहेको छ।
हजुर
तर त्यहाँको भौतिक ऊहरू जस्तो पर्यटकहरूलाई चाहिने सुविधाहरू के बस्ने खानेको व्यवस्थाहरू चाहिँ त्यति हुन सकिरहेको छैन।
हजुर हजुर
त्यसको तुलनामा चाहिँ पर्यटकहरू धेरै आइरहेको छन्। अहिले चाहिँ दैनिक 100 भन्दा बढी चाहिँ पर्यटक आइरहेको छ भनिराख्नु भएको छ त्यहाँको स्थानीयहरूले।
हजुर।
धेरै नै बढेको छ त्यहाँको प्रचार प्रसारले गर्दा पनि होला।
जस्तै अब खोप्रा हुँदै, खोप्रा त अब सेन्टर पनि पऱ्यो होइन, यताबाट जाने पनि खोप्रा, उता घान्द्रुकबाट पनि आउने, खोप्रा हुँदै खर बराएको कतिको लामो यात्रा, कस्तो यात्रा छ?
खोप्रा हुँदै खयर भरानीको यात्रा चाहिँ अब धेरै लामो त होइन, ठिकैको हो होइन, तर उकालो छ, उकालो अनि हाइट पनि बढी भयो, अल्टिच्युड बढी भयो, त्यसो भएर अलिकति बिस्तारै बिस्तारै हिँड्नुपर्ने के, धेरै एकैचोटि नहिँडेर एकछिन हिँड्यो अनि त्यसपछि बास बस्यो, अर्को दिन चाहिँ एकछिन 3-4 घन्टा हिँड्यो फेरि बास बस्यो, त्यो टाइपले गयो भनेदेखि सबैलाई चाहिँ मिल्दोजुल्दो हुन्छ। नत्र अब अलि बलियो बाङ्गोहरूलाई त अब छिटो छिटो हिँड्दा नि हुन्छ होइन, अलिकति कमजोरहरूलाई लेग लाग्नेहरूलाई चाहिँ बिस्तारै हिँड्दाखेरि ठिकै हुन्छ। सामान्यतया पाउदर गाउँमा आइपुगेपछि पाउदर गाउँबाट एक दिनमा चाहिँ उसमा गएर बस्ने खोपरा डाँडा, अनि अर्को दिन त्यहाँबाट माथि खयर खोलामा गएर बस्ने, अनि अर्को दिन माथि उसमा गएर पूजा गरेर झर्ने, त्यस्तो पहिलादेखिको चलन चाहिँ त्यस्तो छ। अहिले चाहिँ मान्छेहरूले खोपरा गएर बसेपछि खोपराबाट एकै दिनमा खयर भरानी पुगेर अनि फर्केर पनि खोपरा आउने गरेको पनि छ। तर त्यो चाहिँ अलि गाह्रो चाहिँ हुन्छ है, धेरै सामान्य मान्छेहरूलाई चाहिँ ठिकै हुन्छ, तर अलि कमजोर मान्छेहरूलाई अलि गाह्रो हुन्छ, त्यस्तो छ। त्यो एकदमै रमाइलो, त्यहाँ पुगेपछि मान्छेहरू यहाँ उक्लिँदाखेरि किन आइयो होला जस्तो लाग्छ, तर माथि पुगेपछि खोपरा डाँडामा पुगेपछि त्यहाँको दृश्यहरू सबै अब हिमालहरू, पहाड, डाँडा काँडा सबै गाउँ के वरिपरिको सबै गाउँहरू देखिन्छ होइन, सब देख्दाखेरि चाहिँ एकदम प्रफुल्ल भइन्छ।
भनेपछि अब यहाँबाट हामी यो ठाउँमा जुन ठाउँमा आएका छौँ अब 2650 को हाइटमा छ, लगभग भेडीगोठ सुरु भइसकेको छ। अब यहाँबाट माथि जाँदा चौरी गोठ हामी ती ठाउँ पनि देखाउनुहुन्छ हामीलाई माथि लाँदाखेरि?
एकदम देखाइन्छ।
भेडीगोठ हामी यो हेऱ्यौँ यहाँका, अब भेडीगोठतिर जान्छौँ केही समय पछाडि, त्यसपछि हामीलाई चौरी गोठतिर लैजानुहुन्छ।
एकदम लगिन्छ, राम्रोसँग देख्नु।
हजुरको नाम?
कुमार पाइजा।
हजुर, अनि अरू?
रबप्रसाद गर्बुजा।
रगप्रसाद?
हजुर, रबप्रसाद गर्बुजा अनि कमल तिलिजा।
कमल तिलिजा।
हजुर।
कुमार पाइजा, रगप्रसाद गर्बुजा, कमल तिलिजा, तिनजनाले कतिवटा?
हजुर,
300 वटा छ?
300 ओभर छ।
300 भन्दा धेरै छ?
हजुर, पाठाहरूसँग तिनजना छु। अनि यो पालन जनै पूर्णि चल्छ, माथि जनै पूर्णिमा पूजा हुन्छ, त्यति बेला पाठाहरू बेचिन्छ, थमा पाठाहरू। अब दसैँमा यसो फाटफुट थारा भेराहरू अलिअलि बेचिन्छ, त्यस्तै छ। हेरी हेरी हुन्छ तपाईँको। अब ठुलो सानो, अब ठुलोलाई 20,000 पर्छ। थमा भनेको अब पोहोरको थमालाई चाहिँ अब माथि जाने पूर्णिमा त्यस्तै 22-24 देख्नु भएको हुन्छ, त्यस्तै हो। अरू हेरी हेरी हुन्छ तपाईँको। अब ठुलो सानो, अब ठुलोलाई 20,000 पर्छ। थमा भनेको अब पोहोरको थमालाई चाहिँ अब माथि जाने पूर्णिमा त्यस्तै 22-24 देख्नु भएको हुन्छ, त्यस्तै हो। अरू सब बिक्री हुन्छ।
अब यो नबिकेला भने त कुरै छैन, जसरी नि बिकिहाल्छ। नबिकेला भन्ने छैन, यो सबै बिकिन्छ। मर्छ, 6 मासले दुख्छ, मर्छ। कोही अब बाघ भालु हुन्छ, अब बाघले खाइदिन्छ है, त्यस्तै हो।
अरू नजिक नजिक कति छ? अरू पनि छ भेडा तपाईँको?
हजुर, यहाँ पर छ, ऊ पर छ, अन्त 3 गो छ यहाँ नजिक नजिक।
तिन गोठ छ।
भनेपछि यो पाउदरमा 4-5 जनाको भेडा पालन गर्नुभएको छ।
हजुर।
खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर, खुसी एकदम। हामी त अब यस्तै हो, नपालेसम्म अब हुन्न, पाल्नै पऱ्यो।
पैसा क्याट क्याट आउँछ।
एक वर्षमा चाहिँ नि यसबाट व्यवसायबाट कमाइ कति छ?
कमाइ त्यो छन् त छ नि, छन् त, तर हामीले त्यो टोटलिङ गरेर राखिन्न। अन्त जस्तै जनै पूर्णिमा त अब फालेकै पाठा दिन हुने भने त अब 8-9 लाखकै व्यापार हुन्छ नि त।
जनै पूर्णिमा मात्रै?
हजुर, अघि पछि फटाफट त्यो।
सबभन्दा धेरै जनै पूर्णिमा बिक्री हुन्छ।
हजुर।
एकजनाले जस 5-6 लाख रुपियाँ कमाउनुहुन्छ होइन वर्ष?
हजुर।
सजिलै कमाइन्छ।
त्यो त
यी चाहिँ भेडी चाहिँ बेचिँदैन, भेडा पाठाहरू मात्रै बेचिन्छ, अनि यिनी माउहरूले फेरि ब्याउँछन्, फेरि त्यसैबाट अर्को वर्ष बेच्ने।
पाठाहरू थमा भन्ने बेचिन्छ। हजुर, त्यहाँबाट यिनीहरू अलिक भुँडी हुन्छ नि त, भुँडी भयो भने थारो भने घटाइन्छ, फालिन्छ।
कति वर्ष भयो अहिले यो भेडा पालन सुरु गरेको हजुर?
म 5 वर्ष पुग्नु लाग्यो।
5 वर्ष। पहिला के विदेश गएर आउनुभएको?
पहिला मलेसियाको मेडिकल अनफिट भएर 1 महिना फर्केर आयो।
त्यसपछि अन्त जानु भएन?
अन्त गएन।
ए, भेडा नै पाल्नु भयो।
हजुर।
खर्च मात्रै भयो जानु?
जान मात्रै खर्च
देश टेकियो, देखियो अनि आइयो हो।
हजुर।
त्यति पुग्यो विदेश।
लाउरे आएर भेडा पाल्यो नि।
अब के गर्ने, 1 महिना फर्केर आइयो भाग्यमा नभएर होला। अब यस्तै गर भनेर लेखेको थियो होला। हजुर।
कतिले त भेडा अरूको भेडा चराउनु भन्दा त आफ्नै भेडा।
हजुर, त्यही त हो। उहाँ त भाग्य अनुसार नि अब के हुन्छ, कहिले भेडा चराउनु पर्छ है, कहिले अब के गर्नुपर्छ, त्यस्तै हुन्छ अरे उहाँ त।
हामीसँग चाहिँ यो पाउदर पर्यटन सहकारी संस्थाले सञ्चालन गरेको यो होटलमा चाहिँ क्षमता चाहिँ हामीसँग 70 देखि 80 जनासम्म अटाउने क्षमता छ। हाम्रोमा चाहिँ अहिले आन्तरिक पर्यटकभन्दा पनि बाहिर चाहिँ धेरै आउने गर्नुभएको छ। बिस्तारै आन्तरिक पर्यटकको चाप पनि एकदम बढ्दो छ। यहाँ चाहिँ अहिले चाहिँ धेरै आउने भनेको चाहिँ फ्रान्सको आउँछ, इन्डियन आउँछ, अरू पनि देश धेरै थुप्रै देशकोहरू मान्छेहरू आउँछन् यतातिर घुम्न। एउटा धार्मिक हिसाबले पनि यो एकदम प्रख्यात ठाउँ हो। हाम्रो खयर भरानी ताल भन्ने छ, त्यहाँ चाहिँ एकदम धार्मिक ताल छ, त्यहाँ होली लेक भन्छ। अनि यहाँ खोप्रा डाँडाबाट चाहिँ देखिने भ्यू भनेको चाहिँ अवलोकन गर्ने भनेको चाहिँ तपाईँले अरू ठाउँ भन्दाखेरि एकदम नजिक, एकदमै नजिक चाहिँ हिमाललाई अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ आँखै अगाडि चाहिँ पुरै अन्नपूर्ण रेन्जहरू, धौलागिरी रेन्जहरू चाहिँ एकदम क्लोज निहाल्न सकिन्छ।
हामी धौलागिरी विशेषमा निस्कने गर्छौँ। आजको यो धौलागिरी विशेषमा हामी यति बेला खोप्रा लेकबाट खैरबराको यात्रामा हामी निस्केका छौँ। यो टी हाउस यहाँबाट 2 घन्टा लाग्छ खैरबरा पुग्नको लागि भनेर हामीलाई जानकारी दिनुभएको छ। हामी आउँदा आज धेरै ठाउँमा मौसम खुला देख्यौँ, यद्यपि यहाँ आउँदा पनि अलिअलि बादल देखेका छौँ। हामीलाई जानकारी भएअनुसार यहाँबाट लगभग 2 घन्टामा माथि पुगिन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। सहकर्मी मित्र प्रतापजी हुनुहुन्छ र म छु। हामीले आज त्यहाँका दृश्यहरू, खैरबराका ताल र त्यहाँको महत्त्व पनि बुझे, यति नेरफेर कोही भेटिएछ भने त्यो तालको महत्त्व बारेमा पनि हामीले जानकारी दिने प्रयास गर्छौँ। ठ्याक्क यति बेला यो टी हाउस होइन प्रतापजी?
हजुर, यो खयर खोला,
खैर खोलाको टी हाउसमा आएका छौँ। तर बस्नको लागि खानाको लागि सुविधा राम्रै जस्तो देखियो होइन,
एकदम राम्रो छ, तर मौसमले अलिकति चाहिँ बादलले नै अलिकति च्यालेन्ज गरेछ।
बादलले रहेछ। यो लगभग समुद्री सतहदेखि, यो ठाउँ समुद्री सतहदेखि 4270 मिटरको हाइटमा आएका छौँ हामी यति बेला, जहाँ कि खोप्रा लेक 3660को त्यो दूरीबाट 4270 अहिले हामी यहाँ आएर हेर्दा 4270 मिटरको उचाइमा आएका छौँ र 45देखि 4700को मिटरमा छ खैरबरा भनेर हामीले जानकारी पाएका छौँ हामी।
60 उचाइमा
यति बेला म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको खोप्रा लेक हुँदै खैरबरा तालको यात्रामा निस्केका छौँ। हाम्रो टोली यति बेला ठ्याक्क तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो खैरबरा ताल, तर यहाँको स्थानीय भाषामा खैरबरानी ताल पनि भन्ने गरिन्छ। यो तालमा विशेष गरेर जनै पूर्णिमामा श्रद्धालु भक्तजनहरू यो ठाउँमा आएर आफूले इच्छा लागेको कुरा मागेपछि पुग्छ भन्ने मान्यता, धार्मिक मान्यता रहेको छ। त्यो समयमा धेरै ठाउँदेखि, विशेष गरी गण्डकी प्रदेश र त्यसका आसपासका क्षेत्रदेखि यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ। आजको श्रृङ्खलामा हामी खोप्रेबाट यो खैरबरा तालसम्म आइपुग्दा अलि उकालो बाटो रहेछ, त्यो बाटोमा देखेका दृश्यहरू पनि राख्ने जमर्को गरेका छौँ। र हामी एउटा टिम छ, टिममा के कस्तो भयो, कस्तो रह्यो अनुभव, यसको बारेमा पनि कुराकानी गर्छौँ। र मलाई आज यो कार्यक्रममा क्यामेरामा साथ दिनुभएको छ मित्र प्रताप बानियाले। हामी देखाउँछौँ खैरबरानी, बरानी भनिन्छ यो ठाउँको लोकल भाषाले खैरबरा खास नाम भनेर पनि भनिन्छ। यो तालको बारेमा जानकारी दिने यहाँको स्थानीयवासी त कोही छैन र पनि हामीले।
मेरो नाम चाहिँ दिनेश पौडेल। हामी चाहिँ म्याग्दी बाबियाचौरदेखि आयौँ यहाँ चाहिँ होइन।
कहाँदेखि आउनुभयो?
अब बिहानदेखि यात्रा सुरु गर्दै बिहान लरेनीसम्म आइपुग्यो खाना खाने बेलामा। त्यहाँ आएर खाना खाएर माथि बेलुका खोप्रा आइयो बिहान। अनि त्यस पछाडि त्यहाँ बास बसे पछाडि अहिले बिहानबाट 7 बजे हिँडेदेखि अहिले हामी 2 बजे चाहिँ हामी यो खयर भरेनी भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ यो तालदेखि अब यता हिमालहरूको एकदम राम्रो इन्भाइरोमेन्ट, भ्यू एकदम राम्रो देखिँदो रहेछ, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। मेरो चाहिँ अब फर्स्ट ट्रेकिङ एक्सपिरियन्स।
बाटो चाहिँ सुरुदेखि नै त्यो हामी पाउद्वार होइन, पाउद्वारदेखि माथि लागेपछि नै उकालो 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 छ। तर पनि बाटो चाहिँ एकदम राम्रो बनाएको छ, सिँढी सिँढी छ, जतासुकै चाहिँ दायाँ बायाँ पनि फाँडेको छ, फोहोर पनि छैन, कतै चाहिँ प्लास्टिक जाने त्यस्तो चाहिँ फोहोरहरू फालेको अवस्था पनि छैन। अनि 50 मिटर 100 मिटरमा यो चौतारीहरू, राम्रो चौतारीहरू राखिदिएका छन्। खयर भरानीको मन्दिर रहेछ यो। तालभरि मान्ने जनै पूर्णिमामा यताको स्थानीय बासिन्दाहरूको असाध्यै ठुलो तीर्थधाम नै यो रहेछ। त्यस कारणले उहाँहरूले त त्यो प्रत्येक चौतारीमा देउराली सरह फुलपाती चढाउँदै ध्वजा पताका चढाउँदै आउनु हुँदो रहेछ। रमाइलो हुन्छ होला सायद, त्यो जनै पूर्णिमामै आउनु पाएको भए अझ धेरै रोमाञ्चक चाहिँ अनुभूति लिन पाइन्थ्यो होला। तर पनि यो समय पनि आइयो। यहाँ आउँदाखेरिमा खासै त्यति धेरै खुलेन, तर पनि हामीले त्यो उसबाट त अलिकति हेरियो। तर बाटो चाहिँ राम्रो छ। यहाँ आन्तरिक पर्यटनमा आउँदाखेरिमा यो हिमालको काखमै नजिकै आउने सबैभन्दा छोटो गन्तव्य भनेको सायद म्याग्दी जिल्लामा रहेको यही गन्तव्य नै हो जस्तो लाग्छ मलाई। हामी यो ठाउँमा चाहिँ आइपुग्न सक्दा रहेछौँ। बाटो राम्रो छ, खाने बस्ने सुविधा पनि राम्रो छ, खाना पनि मिठो स्वादिष्ट खुवाउनु भयो होइन, तातो, बस्न पनि सफा कपडाहरू चाहिँ नि छ। कसै कसैलाई लेक लाग्न सक्छ, अरू चाहिँ सबै राम्रो छ। मलाई चाहिँ यहाँसम्म लिएर आउनुभयो साथीभाइहरूले चाहिँ निमन्त्रणा गरेर, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।